हामीले पढ्न अल्छी लाग्छ हो आमा, यो पढ्न त झ्याउ रहेछ भन्दा आमाले के भन्नुहुन्थ्यो भने तिमीहरूको जस्तो दिनभरि पढ्ने हो भने म त एकै वर्षमा एक कक्षादेखि 10 कक्षासम्म म त पास गर्छु, त्यो पनि फर्स्ट डिभिजनमा पास गर्छु, के हो तिमीहरू भनेर हामीले हकार्नुहुन्थ्यो। त्यसले पनि एक किसिमको मोटिभेसनै मिल्यो भन्छु म चाहिँ।
पहिला आफ्नो जन्मघर त छँदैछ, पछि यता उहाँहरूको परिवारसँग जोडेर यो सफलता प्राप्त गर्न पाउँदा त्यही पनि मेरो चाहिँ पहिलो एटेम्प नै थियो। यो परिवारसँग जोडिएपछि एकदम खुसी छु, गर्व लाग्छ।
म सुरुमा चाहिँ डिठा अदालतमा चाहिँ जोइन गरेँ। त्यसपछि पछि चाहिँ नायब सुब्बाको रूपमा चाहिँ महालेखा परीक्षकको कार्यालयमा लेखा परीक्षण अधीक्षकको पदमा चाहिँ पछि नाम निकालेँ। चाहिँ हालसालै चाहिँ यो चाहिँ सङ्घीय लोकसेवा आयोगले चाहिँ विज्ञापन गरेको शाखा अधिकृत पदमा चाहिँ भर्खरै म सिफारिस भएर नियुक्ति भएको छ।
चुनावको माहौलमा उभिसकेपछि अब विजय हुँदाखेरि अब अलिकति खुसी त हुन्छ नै, तर त्योभन्दा त अब सयौँ गुणा अब जस्तै हाम्रो मेरो छोरा बुहारीहरू अब यसरी सफलता हासिल गर्दाखेरि त्यसमा नै सय गुणा।
हुन्छ नि। एकै परिवारका तीनजनाले एकै लर्डमा अधिकृतमा नाम निकालेको चर्चा छ। संयोगवश हामी तात्तातै समयमा आइपुगेका छौँ उहाँकै निवासमै अथवा जन्मघरमै, जहाँ हुर्काउनु भयो उहाँहरू, जहाँबाट स्कुलिङ प्राप्त गर्नुभयो त्यही ठाउँमा आइपुगेका छौँ। यो सोलुखुम्बुको महाकुलुङ हो। तर फ्रेममा यता ढाकाटुपी लगाएर बसिरहनु भएको बुवा हुनुहुन्छ दुर्गा बहादुर कुलुङ। उहाँको कथा छुट्टै छ, त्यो कथा पछि हामी भनौँला। तर उहाँको सन्तान सुखको खुसियाली बडो गजबको छ यति बेला, त्यो उहाँले व्यक्त पनि गर्नुहुन्छ होला। र उहाँ अहिले वर्तमान वडाध्यक्ष पनि हो महाकुलुङ गाउँपालिका 3 को। त्यो प्रसङ्ग पनि हामी कोट्याउँछौँ नै। र तपाईँ लस्कर देखिरहनु भएको छ, एकराज कुलुङ देखिरहनु भएको छ, मनिषा कुलुङ देखिरहनु भएको छ, त्यसपछि बालकुमार कुलुङ देखिरहनु भएको छ।
बालकुमार कुलुङ।
यी तिनैजनाले एकै लर्डमा शाखा अधिकृतमा नाम निकाल्नु भएको छ। यहाँहरू सबैजनालाई बधाई छ। सबभन्दा पहिला
धन्यवाद सर।
धन्यवाद सर। हजुर
कस्तो संयोग भयो, खास चाहिँ मैले बुवालाई मात्रै भेट्छु भनेर आएको होइन, तपाईँहरू ठ्याक्क आइपुग्नु भएको रहेछ।
हजुर
हामीलाई त एकदमै त्यो ढुङ्गा खोज्दा देउता मिलाए जस्तो नि होइन, बडो गजब लाग्यो।
हजुर हजुर
बुवाको कुरा सुन्नुभन्दा अगाडि चाहिँ एकराजजीको कुरा सुनाउन।
हजुर हजुर।
जागिरे यात्रा छ नि, कहिलेदेखि सुरुवात भयो?
मेरो निजामती सेवामा चाहिँ 2075 सालदेखि दिठाको रूपमा भएको सर। म पहिला चाहिँ निजी संस्थाहरूमा काम गर्थेँ। निजी संस्थामा काम गर्दाखेरि अब कामको सिक्युरिटी नहुने होइन, कहिलेकाहीँ अब त्यस्तै त्यस्तै हुनुभएकाले कारणले चाहिँ यहाँ हाम्रो चाहिँ छरछिमेकी आफन्त साथीभाइहरूले चाहिँ भर्खर भर्खरै लोकसेवामा नाम निकालिरहनु भएको थियो त्यो बेला। त्यसपछि मैले पनि 2075 सालमा चाहिँ ट्राई गरेको थिएँ अनि खरदारमा दिएको थिएँ। अनि दिँदाखेरि एक लटमै नाम निस्किसकेपछि म सुरुमा चाहिँ डिठा अदालतमा चाहिँ जोइन गरेँ। त्यसपछि पछि चाहिँ नायब सुब्बाको रूपमा चाहिँ महालेखा परीक्षकको कार्यालयमा लेखा परीक्षण अधीक्षकको पदमा चाहिँ पछि नाम निकालेँ। चाहिँ हालसालै चाहिँ यो चाहिँ सङ्घीय लोकसेवा आयोगले चाहिँ विज्ञापन गरेको शाखा अधिकृत पदमा चाहिँ भर्खरै म सिफारिस भएर नियुक्ति भएको छ।
ओके, अब डिठादेखि
हजुर
शाखा अधिकृतसम्म कति मेहनत गर्नुपर्दो रहेछ।
हजुर
खास गरी मानिसहरू लोकसेवा त पढ्न सकेन होला हौ, पढ्यो भने एकदमै समय दिएर एकदमै टुप्पी कसरी पढ्नुपर्छ, सानतिनो जोडबलले चाहिँ पास गर्न सकिँदैन भन्ने आम बुझाइ छ नि होइन। तपाईँको हकमा चाहिँ कति गाह्रो फिल भयो त? यो सफलता त बरु गजबकै हुन्छ होइन, सफलता पाइसकेपछि त्योभन्दा पछाडिको सङ्घर्ष, मेहनत र लगाव चाहिँ कस्तो थियो?
एकदम एकदमै सर, यो एकदमै सर लोकसेवा भनेको चाहिँ त्यति सजिलो पनि छैन, त्यति मान्छेले भनेर हाउगुजी छ नि एकदम गाह्रो भनेको त्यस्तो खालको पनि छैन सर। यो ठिकै छ, गाह्रो त गाह्रै हो। किन भन्दाखेरि अब लोकसेवामा अब इङ्ग्लिस पनि इङ्ग्लिस, जिके, आइक्यूदेखि लिएर अब समसामयिक विषयवस्तु होइन, अनि वस्तुगत सबै अध्ययन गर्दाखेरि अब गाह्रो त गाह्रै हो, तर चाहिँ अब लाग्यो भने हुन्छ भन्ने चाहिँ प्रमाण भएको छ।
ओके, मनिषाजीलाई सोध्छु है त, तपाईँ घरको बुहारी, जेठी बुहारी होइन, तपाईँ बुहारी हुनुभन्दा अगाडि नै लोकसेवामा हुनुहुन्थ्यो?
हुन्छ। हो, हजुर हजुर, हो, म अगाडि नै थिएँ।
अगाडि नै हुनुहुन्थ्यो होइन।
हजुर
अहिले जुन यो परिवारसँग जोडिएर जुन सफलता प्राप्त भइरहेछ नि होइन, तपाईँको जीवन भनेकै यो परिवार पनि हो नि त होइन।
हजुर, एकदम।
त्यो फिल हुन्छ नि एक किसिमको, एक्लै बस्दाखेरि कहिलेकाहीँ सोच्ने, ओहो परिवारै यस्तो छ नि होइन, अहिले जुन हिसाबले मेन स्ट्रिम मिडियाहरूमा चर्चा छ, सोसल मिडियामा चर्चा छ, बधाई छ, फोटो सेयर भएको छ, स्टोरी लेखेका छन्, विभिन्न ठाउँबाट फोन आइरहेछ, मेसेन्जरमा बधाईका उयो आइरहेछ होइन। यो सबै कुराहरू ट्याकल गरिरहँदाखेरि चाहिँ कहिलेकाहीँ एक्लै बस्दाखेरि आफूलाई मात्रै सोच्दा चाहिँ कति गर्व, कति कति प्राउड फिल हुन्छ।
हजुर, प्राउड फिल त भइहाल्छ। अब हाम्रो निजामतीमा आउन खोज्नेको सबैको त अब सपना शाखा अधिकृत बन्ने अथवा नेपाल सरकारको कर्मचारी हुन्छु भनेपछि त सपना नै हुन्छ होला शाखा अधिकृत भन्ने। त्यसमा पनि अब अहिले त हामी परिवारसँग जोडिएर एकैचोटि सबैजना हुन पायौँ। अनि प्लस बुवा आमाहरू, म पनि के अरे दुईटा परिवार भयो होइन। यता पहिला आफ्नो जन्मघर त छँदैछ, पछि यता उहाँहरूको परिवारसँग जोडेर यो सफलता प्राप्त गर्न पाउँदा त्यही पनि मेरो चाहिँ पहिलो एटेम्प नै थियो। यो परिवारसँग जोडिएपछि एकदम खुसी छु, गर्व लाग्छ।
ओके, अरू तपाईँहरू दुईटाको बिचको सङ्गतको बारेमा थोरै गफ गरौँला पछि म बालकुमारजीसँग कुरा गर्छु। तपाईँ जम्मा 25 वर्ष मात्रै पुग्नु भयो होइन?
हजुर सर, हजुर।
25 वर्षमै शाखा अधिकृत।
हजुर सर, हजुर सर।
तपाईँले हिचेसकामा पढ्नुभयो होइन त?
छेस्का माध्यमिक विद्यालय। हजुर सर।
+2सम्मै पढ्नुभयो कि
अनि +2 चाहिँ उता काठमाडौँमै।
काठमाडौँ पढ्नुभयो?
हजुर पढेछु। हजुर सर।
अब दाई भाउजू लोकसेवामा प्रवेश गरिसकेको अवस्थामा भाइको मनोबल चाहिँ कसरी गियर अप भयो त होइन?
हजुर
लोकसेवामै जाउँ न त होइन, यो परिवारलाई चाहिँ एउटा त्यो लोकसेवामय नै बनाउन होइन। अब यो संयोग पनि थियो होला हुन त होइन, एकैचोटि पास हुने अनि त्यो चर्चा हुने एउटा तपाईँहरूको राम्रो यो के अरे समय पनि थियो होला।
हजुर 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 सर।
कसरी तपाईँ गियर अप हुनुभयो कि म लोकसेवामै जान्छु?
होइन, लोकसेवा नै पढ्नुपर्छ भन्ने त्यस्तो केही थिएन सर। अब बुवा आमाको पनि यही पढ्नुपर्छ, दाइको पनि यही पढ्नुपर्छ भन्ने केही थिएन। यता निजी क्षेत्रतिर जाँदा नि हुन्छ, तपाईँको जे इच्छा छ त्यही पढ्दा हुन्छ है भन्नुहुन्थ्यो। त्यस्तो केही दबाब थिएन। तर पनि एक किसिमले यसो सबैतिर सोधखोज गर्दा एक किसिमले जागिरको सुरक्षाको हिसाबले, आफ्नो स्थायित्वको हिसाबले होइन, आफ्नो सबै यसो बुझ्दै जाँदा लोकसेवा पनि एउटा पार्ट हो है, एउटा राम्रो क्षेत्र हो है भन्ने बुझ्यो सर। अनि हाम्रो त घरमा पनि हाम्रो जेठो दाइ एकराज छिरिसक्नु भएको थियो, त्यसले पनि एक किसिमको प्रेरणा मिल्यो। अनि मैले पनि 80 साल वैशाख 17 गते दाइकै जसरी डिट्ठा काठमाडौँ जिल्ला अदालतदेखि सुरु गरेको हो। त्यसपछि त्यही 80 साल चैत्रमा फेरि दाइकै अफिसमा महालेखा परीक्षकको कार्यालयमा म पनि लेखा परीक्षण अधीक्षकको रूपमा जोइन हुन पुगेँ।
त्यहाँ चाहिँ हाम्रो भेट भयो नाइप्सु पर्दाखेरि
हजुर
ए दाजुभाइको भेट
भेट भयो त्यहाँ।
हजुर,
त्यो मोमेन्ट चाहिँ कस्तो थियो खास चाहिँ?
एकदम खुसी। अनि त्यसपछि चाहिँ फेरि एउटै विज्ञापनमा फेरि दाइसँग मात्रै होइन कि अझ भाउजूसँग पनि एकैचोटि तिनैजना हुँदा त अब
त्यसमा म जोडिहाल्छु।
हजुर।
त्यहाँ चाहिँ भाइले चाहिँ हामीले चाहिँ त्यहाँ के हुन्छ भने लोकसेवामा चाहिँ यो लेखा परीक्षण र लेखा चाहिँ एउटै हुन्छ कि एउटै विषय एउटै हुन्छ। अनि त्यसपछि चाहिँ के चुज गर्ने त? अब त्यहाँ सिफारिस हुने बेलामा चाहिँ इन्टरभ्यूको बेला चाहिँ लेखा रोज्ने कि लेखा परीक्षण रोज्ने भन्ने कुरा भयो। अनि त्यसपछि अब ठिकै छ, तिमीले लेखा परीक्षण रोज, किन भन्दाखेरि त्यहाँ दाजुभाइ पनि भइन्छ। त्यसमा मैले अलिकति पहिला अब 2 वर्ष अगाडि इन्ट्री गरिसकेको थिएँ। त्यसपछि त्यही अनुसार चाहिँ उनले चाहिँ लेखा परीक्षण रोजेर त्यही प्रवेश गरेको थियो।
ओके, जस्तो तपाईँहरू पढ्दाखेरि सँगसँगै बसेर त पढ्नु भएन तयारी गर्दाखेरि?
होइन, यस्तो छ सर, यसमा चाहिँ सबै एक एक विषयवस्तु नै सँगै बसेर पढ्ने चाहिँ हुँदैन, तर कन्फ्युजिङ क्वेसन के भन्छ यो टपिक्सहरू चाहिँ एक आपसमा डिस्कसन गर्दै पढिन्छ। यसले चाहिँ त्यो सजिलो त आफैले आइ नै हाल्यो, तर त्यो गाह्रो चिज चाहिँ एक किसिमले क्लियर हुने एउटा राम्रो माध्यम चाहिँ हाम्रो ग्रुप डिस्कसन नै भयो सर। हजुर।
तिनजनामा हजुर।
ओके, अब यति गफ गरिसकेपछि म बुवासँग सोध्छु है त। अब मैले त बुवा नै भएँ, मेरो बुवाको उमेर अनुसार नै तपाईँको उमेर पनि त्यस्तै त्यस्तै रहेछ होइन। अरूलाई म वडाध्यक्ष भन्छु, वडाध्यक्षज्यू भन्छु, आज चाहिँ बुवा नै भने। खुसियालीको कुरा गर्दा नि अहिलेको परिवारका सदस्यहरू ब्याक टु ब्याक सफलता होइन, यसलाई ग्रेड वृद्धि त भन्छ होला नि होइन,
हजुर सर।
बढुवा खुला बढुवा भन्छ।
प्रतिस्पर्धाबाट बढुवा भनौँ न होइन, बढुवा भइरहेछ। अब अहिले तिनैजनाको चर्चा भइरहेछ।
हजुर सर।
खुसियालीको कुरा गर्दा चाहिँ तपाईँ वडाध्यक्ष निर्वाचित हुँदा बढी खुसी हुनुहुन्थ्यो कि अहिले बढी खुसी हुनुहुन्छ?
यो वडा अध्यक्ष हुन र यसमा त धेरै धेरै गुणाको फरक हुन्छ सर। जतिकै भने पनि वडा अध्यक्ष हुनु भनेको अब समाजको नोकर बन्नु हो। नोकर भन्नुमा त त्यति धेरै अब हुन त एक प्रकारले यो चुनावको माहौलमा उभिसकेपछि अब विजय हुँदाखेरि अब अलिकति खुसी त हुन्छ नै, तर त्योभन्दा त अब सयौँ गुणा अब जस्तै हाम्रो मेरो छोरा बुहारीहरू अब यसरी सफलता हासिल गर्दाखेरि यसमा नै सय गुणा
हुन्छ नि। भनेको वडाध्यक्षमा विजय हुनुभन्दा बढी सन्तानको सफलतामा तपाईँ बढी गदगद हुनुहुन्छ, खुसी हुनुहुन्छ।
खुसी हो सर। हजुर, सन्तानको सफलतामा जस्तै यो अब वडाध्यक्ष भनेको अब स्थायी पनि होइन होइन सर, यो केही क्षणिक 5 वर्षको लागि हो होइन। त्यो उसमा अब यसले अब आफ्नो आफ्नो घर परिवारको बालबच्चाको केही भविष्य हेर्न सक्ने पनि होइन। अब त्यही समाजसेवा गर्नुपर्ने छ। हुन त एउटा समाजसेवा गर्न पाउँदा पनि एउटा ठुलो अब खुसी त खुसी हो, तर भन्दा पनि त्योभन्दा चाहिँ जति भने पनि उहाँहरूको सफलतामा नै बढी खुसी छु सर।
ओके, तपाईँको त छोरी पनि निजामती सेवामा होइन, छोराहरू निजामती सेवामा, बुहारी पनि निजामती पनि होइन,
हजुर सर। हजुर सर। हजुर सर। अब अझ फेरि अब जस मेरो जेठो छोरा, जेठी बुहारी, कान्छो छोरा शाखा अधिकृतमा नाम आइसक्यो। फेरि अब फेरि मेरो चाहना फेरि अब उहाँहरूको पनि फेरि अझ योभन्दा बढुवा हुने, फेरि अब 5 वर्ष पछाडि, 5 वर्षमा त अब यतिकै अब केही एक्जाम दिन पनि पाउनुहुन्छ, उनीहरू पनि बढुवा हुने, फेरि छोरी पनि फेरि यसरी हाम्रो छोरा बुहारीहरू जस्तै अफिसर हुन छिटै अफिसर होस् भन्ने
चाहना चाहिँ छ।
चाहना छ सर।
ओके, अब यो छोरीप्रतिको चाहना पनि व्यक्त गर्नुभयो, तर लागेको छैन कि कहिलेकाहीँ त्यो सोच्नु फुर्सद पाउनु भएको छ, पाउनु भएको छैन, कान्छो छोरोको पनि बुहारी निजामतीकै भइदिए हुन्थ्यो भन्ने सोच्नु भएको छ, सोच्नु भएको छैन?
हजुर हजुर सर। यो जस अब जस्तै एउटा भाग्य होइन, छोरा अब जस्तै अब छोराको भाग्य होइन, छोरा बुहारीको भाग्यको खेल हो। अब त्यो अब निजामती यसरी नै अब सबै एकै नाचको हेरी त अझ खुसी त किन नहुनु रहेछ, खुसी झन् त्यही उसमा खुसी त हुन्छ सर, खुसी त हुन्छ नि सर।
ज्वाइँ पनि त्यस्तै खोज्ने होला,
छोरीको जस्तै मैले त्यो चाहिँ अब ज्वाइँसँग अब परन्त हुने भनेको छोरीसँग हो।
छोरीले खोजोस्। हो,
छोरीले कस्तो खालको चुज गर्नुहुन्छ होइन सर, जस्तै त्यो त अब छोरीको आफ्नो
छोरीको
चाहनामा भर पर्छ होइन।
चाहना आफ्नो
इच्छा अनुसार।
तर यति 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 कुरा मिलिसकेपछि निजामती सेवाकै कोही न कोही होइन छोराको जीवनमा पनि छोरीको जीवनमा पनि आउँछ भन्ने चाहिँ अब यो भिडियो हेरिसकेपछि ट्राई गर्छ नि त, निजामतीवालाले ट्राई गर्छन् होला होइन, मन मिलेर गइहाल्छ फेरि
अनुसार हुने हो सर। हजुर हजुर हजुर
खुला विज्ञापन जस्तो हो त।
है। ओके होइन, ओके, अब तपाईँले त्यति धेरै पढ्न पाउनु भएन होइन, अफ the रेकर्डमा तपाईँले 7 कक्षा मात्रै पढेको भन्दै हुनुहुन्थ्यो।
हजुर सर। हजुर
12 वर्ष चान्चुन पुग्दा नपुग्दै आमा बित्नुभयो, त्यसपछि तपाईँ भेडीगोठ अथवा गोठमा केही वर्ष बिताउनु भयो, गोठालो गर्नुभयो।
हजुर हजुर गाई, हजुर गाई भैँसी गोठालो हजुर
तपाईँको बुवा राजनीतिज्ञ नै हुनुहुन्थ्यो, राजनीति गर्नुहुन्थ्यो त्यो बेला पनि, पञ्चायतकालमा पनि होइन, बुवा राजनीति गर्ने, छोरालाई चाहिँ गोठतिर लगाउने काम पनि भयो होइन।
हजुर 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 सर।
त्यो কথা थोरै भन्नुहोस् न, सुनौ न, तपाईँको आफ्नो सङ्घर्ष छ नि त।
हजुर हजुर
अब यो छोराछोरीको सफलतामा खुसी हुने पाटो छँदैछ।
हजुर। 2030 सालमा जन्मेको हो। जस्तै त्यसपछि म 12 वर्षको उमेर हुँदाखेरि मेरो मम्मी बित्नुभयो। त्यसपछि अब हामी फेरि अर्को हाम्रो उहाँ मेरो मम्मी नै हुनुहुन्छ। फेरि अर्को अब मेरो बुबाले दोस्रो बिहे गर्नुभएको, उहाँले अब हामीलाई हुर्काउनु भएको।
ओके,
जस अब 12 वर्षको हुँदाखेरि मम्मी बित्नुभयो। त्यसपछि म गोठमा बस्यो होइन सर। म गोठमा गाई भैँसी गोठमा बस्यो। त्यसपछि अब म 15 वर्ष जति गोठमा बस्यो सर।
कति वर्ष बस्नुभयो? 15 वर्ष। ओके,
हजुर सर। त्यसपछि जस्तै अब बिहे गरियो, छोराछोरीहरू बच्चाहरू जन्मिसक्यो। त्यसपछि आफूले जस्तै पढ्न पाएन, आफूले नपढेपछि अब मान्छेले हरेक मान्छेसँग साथी हेर्दा त अनुहार एउटै हुन्छ होइन सर। अब हिँड्दै गर्दा हरेक शब्द बोल्दा पनि हामीले बुझेको हुँदैन, नपढ्ने मान्छेले लाज हुने, नपढ्ने मान्छे त हुँदैन, गोठ मात्र बसेर पशु पालेर पशु नै हुने होइन रहेछ भन्ने यसो अब लाग्यो। त्यसपछि अब यसो बच्चाहरूलाई सकेसम्म पढाउनु पर्छ भन्ने अब आफू पीडित भएकोले बच्चाहरूलाई चाहिँ सकेसम्म अब पढाउनु पर्छ भन्ने मन भयो। त्यसपछि अब यसरी यो गाई भैँसी मात्र पालेर चाहिँ बच्चाहरूलाई पढाउन अलिकति पढाउनु पर्छ भन्ने मात्र सोचेर हुँदैन, अलिकति अब केही
आम्दानी पनि चाहियो। ओके,
कापी कलम अब त्यही अब किन त खर्च चाहियो।
चाहियो
त्यसले अब फेरि मैले गोठ छोडेर फेरि ट्रेकिङतिर गएँ। ट्रेकिङतिर पनि पहिला पहिला अब हामीले गाइडहरूलाई अब हामीले चिनेर मात्र हुँदैन, उनीहरूले पनि चिन्नु पर्यो।
हो,
एकदमै सङ्घर्ष गरेर अब ट्रेकिङ गरियो सर। त्यसपछि फेरि पछाडि त्यस्तै 10-12 वर्ष जति ट्रेकिङ गऱ्यो। त्यसपछि फेरि पछि चाहिँ अब उमेर पनि अलिकति बुढो बुढो हुँदै गयो। ट्रेकिङ भनेको अलिकति उमेर हुँदाखेरि मात्र हो, हजुर बल हुँदाखेरि मात्र हो।
अलिक बल हुँदाखेरि मात्रै हो।
त्यसपछि फेरि मैले सिकर्मी ढकर्मी काम गरेँ। सिकर्मी जस्तै ट्रेनिङ पनि मैले लिएको थिएँ 3 महिने। त्यसपछि सिकर्मी ढकर्मी मैले काम गरेँ। यसरी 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 अब त्यसपछि यहाँ मेरो घरको मम्मी पनि जस अब एकदमै मेहनती हुनुहुन्छ। जस्तै उहाँले पनि अब यहाँ एकदमै उहाँको जस्तै हाम्रो जस्तै छोराहरू बुहारी छोरीहरू अब यसरी सफल हुनमा उहाँको पनि एकदमै ठुलो ठुलो योगदान छ
आमाको मम्मीको।
आमाको
आमाको, मेरो श्रीमतीको।
हो,
हजुर, त्यसरी अब मैले मात्र त्यही अब ट्रेकिङ भारी बोकेर सिकर्मी डकर्मी गरेर अब यति तिनजना अब खर्च दिएर अरूको दाजोमा दिन नसके भने अब यसो पेट पाल्नसम्म त दिनु पऱ्यो। त्यति अब पुर्याउन एकदमै गाह्रो भएको अवस्थामा उहाँको एकदमै साथ, एकदमै साथ सहयोग उहाँको
साथ। ओके,
यसमा म अलिकति के जोड्न चाहन्छु है सर।
एकदमै छ।
ओके
यो बुवाले हामीलाई पढाउने बेलामा चाहिँ हाम्रो लगभग लगभग सबै काठमाडौँ जानेहरूले चाहिँ आफैले ट्रेकिङ गर्दै आफैले पढ्ने प्राय चलन थियो हजुर यो हाम्रो गाउँमा। तर बुवा र आमाले यति हाम्रो लागि मेहनत गर्नुभयो कि छोराछोरीले दुःख नपाओस्, आफू जस्तै दुःख नपाओस् भन्ने हिसाबले उहाँहरूले बरु दिनरात मेहनत गर्नुभयो, खाना बरु आफूहरूले कम्प्रोमाइज गर्नुभयो, तर छोराछोरीहरूको लागि चाहिँ एकदम मेहनत गरेर चाहिँ हामीलाई चाहिँ ट्रेकिङ त्यस्तो भारी पनि बोकाउनु भएन होइन। त्यस्तो काठमाडौँमा अब अरूको जसरी एकदम विलासिताको जीवन होइन होला, तर दाल भातै खानु नपुग्ने गरी त्यस्तो केही अप्ठ्यारो एकदम सहजै अनि गरेर हामीलाई पढाउनु भयो।
ऋण भाडा तिर्न नसक्ने अवस्था थिएन।
यसप्रति त बुवा आमाप्रति हामी एकदम कृतज्ञ छौँ हजुर।
ओके। एकराज जस्तो बुवाले भनिहाल्नुभयो त्यो सङ्घर्षबाट माथि उठेको तपाईँहरूलाई त्यो माहौल, बुवाले कहिले भन्नुभयो कि तिमीहरूले अलिकति ठाई जागिरी खानुपर्छ होइन, त्यो भयो भने चाहिँ जिन्दगी सेक्योर हुन्छ भनेर कहिलेकाहीँ सम्झाउनुहुन्थ्यो कि तपाईँलाई याद छैन कि होइन?
हजुर हजुर हो होइन
तपाईँले आफैले तपाईँहरू जानेर नै अब चाहिँ हाम्रो आफ्नो भविष्य चाहिँ भविष्यको बाटो चाहिँ आफै खन्नुपर्छ भन्ने हिसाबले अगाडि बढ्नुभयो?
होइन, त्यसरी बुवा आमाले कहिले हामीलाई त्यसरी प्रेसर दिनु भएन। मात्रै चाहिँ जसरी गर पढ, एउटै मात्रै चाहिँ जसरी हुन्छ पढ, पढ्ने मात्रै हो, पढ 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 मात्रै भन्नुहुन्थ्यो। अनि त्यसपछि अब पढ्दै त गइयो, पढ्दै गएपछि अब त्यसपछि चाहिँ आफूले नै अब हुँदै गर्दाखेरि आफूले नै चुज गरेको छ मोक्ष चाहिँ।
यसमा त सानो किस्सा पनि म सुनाउँछु। अब हामीले पढ्न अल्छी लाग्छ हो आमा, यो पढ्न त झ्याउ रहेछ भन्दा आमाले के भन्नुहुन्थ्यो भने तिमीहरूको जस्तो दिनभरि पढ्ने हो भने म त एकै वर्षमा एक कक्षादेखि 10 कक्षासम्म म त पास गर्छु, त्यो पनि फर्स्ट डिभिजनमा पास गर्छु, के हो तिमीहरू भनेर हामीले हकार्नुहुन्थ्यो।
प्लिज।
त्यसले पनि एक किसिमको मोटिभेसनै मिल्यो भन्छु म चाहिँ हजुर।
ए है, बाबा आमा बडो नपढेकै भए पनि दुःख पाएकै भए पनि आफ्ना छोराछोरीको लागि चाहिँ बडो गजबले सोध्छन् कि, त्यस कारणले बाबा आमा हो होइन।
हो एकदम।
त्यो अटोमेटिक आउने होला कि सन्तानको माया होइन, भविष्य राम्रो होस्, सुख होस् भन्ने हिसाबबाट। भोलि तपाईँहरू बाबा आमा बन्यो भने त्यही नै हुन्छ होला होइन, बन्नै बाँकी छ नि त, बन्नै बाँकी छ।
हो।
ओके।